हेलो नमस्ते। अमेरिकामा बसेर खसीको मासु, त्यसमाथि छाला भएको मासु, आन्द्रा भुँडी सहितको नेपाली स्टाइलले बनाएको लोकल कुखुराको मासु खान पाउनु सपनै देखे जस्तो हुन्छ। तर अहिले पेन्सिल्भेनियाबाट एकजना मिट डक्टरका उपनामले चिनिने राजु बजाजले अहिले विभिन्न स्टेटहरूमा खसीको मासु लोकल नेपाली स्टाइलमा बनाएको खसीको मासु डेलिभरी गर्ने सर्भिस स्टार्ट गर्नुभएको छ। आज म तपाईँलाई उहाँसँग भेट गराउँदैछु, उहाँको सर्भिसको बारेमा जानकारी गराउँदैछु र उहाँले अहिले डेलिभरी गर्न आउनुभएको नर्थ क्यारोलाइनाको एउटा डेलिभरी पनि तपाईँलाई प्रत्यक्ष देखाउनेछु। आउनुहोस्। मिट डक्टर है तपाईँको उपनाम।
मैले अहिले चाहिँ मिट डक्टर भने।
कसरी मिट डक्टर, यो किन मिट डक्टर भन्ने उपनाम चाहिँ कसरी रह्यो?
अब मैले चाहिँ अब प्लानहरू विषयमा एचएसएपीको चाहिँ उसमा हामीले युएसडिएको प्लानहरू सबै लर्न गऱ्यौँ। 2 इयर्सदेखि त हामीले यो मासुको विषयमा पढ्यौँ नै, युएसडिए एप्रुभ पनि छ नि त अहिले हाम्रो फार्म। त्यो भएको भएर चाहिँ त्यो विषयमा सम्पूर्ण चिज पढे पछाडि चाहिँ अनि मैले मिट डक्टर भनेर उपनाम राखेको मैले।
भनेपछि अहिले युएसडिए अप्रुभड भन्न खोजेको मतलब चाहिँ नि यो अब हामीले स्टोरमा यदि मासु खोज्यौँ भने स्टोरमा लगेर बेच्न नि पाइयो, लिगल्ली सबै तरिकाले एकदम हामीले मासु किनबेच गर्न, खान, कन्ज्युम गर्न पाइयो, युएसडिए अप्रुभड।
नर्थ अमेरिकाभरि हामीले मासु बेच्न पाउने अधिकार हामीसँग छ अहिले।
कस्तो रमाइलो, कस्तो गजबको। तपाईँको फार्म कहाँ छ र तपाईँले कुन कुन स्टेटमा चाहिँ सर्भिस दिनुहुन्छ, त्यसको स्केड्युल के छ त्यो भनिदिनुहोस्।
हाम्रो फार्मको नाम चाहिँ ब्रुक मेडो फार्म हो। यो चाहिँ पेन्सिल्भेनिया राज्यको हेरिसबर्ग सिटीमा पर्छ। यहाँ चाहिँ हामीले 2020देखि चाहिँ सुरु गरेको हो। अहिले यो जनवरी 1देखि चाहिँ हामीले चाहिँ युएसडिए चाहिँ सर्टिफाइड मिटहरू सेल गर्न लागेको हो। अहिले चाहिँ ओहायो राज्य, न्युयोर्क राज्य, नर्थ क्यारोलिना भइ नै हाल्यो, भर्जिनिया, मेरील्यान्ड, यो स्टेटलाई चाहिँ हामीले अहिले टार्गेट गरेको छ। फर्स्ट फेज चाहिँ हाम्रो यो छ। तर हाम्रो टार्गेट चाहिँ के छ भने अमेरिकाको जहाँ पनि जसलाई पनि यो छालासहितको नेपाली स्टाइलको मासु खाने हाम्रो आफन्तहरू बस्नुभएको छ, त्यो सबै सिटी स्टेटमा पुर्याउने हाम्रो टार्गेट छ।
एकदम नोबल कज, नोबल कज। मान्छेलाई मासु त खानै पर्यो होइन, हामी त मासु खान पौष्टिक आहारको रूपमा पनि र स्वादको रूपमा पनि हामीलाई मासु मनपर्छ। त्यसमाथि नेपाली स्टाइलले अमेरिकामा बसेर छाला भएको मासु सफा गरेर घर नजिकै पाएक पर्ने ठाउँमा यसरी डेलिभरी गर्नु भनेको चाहिँ यो it's a great opportunity for all the Nepalese community. एकचोटि देखाउँ है, नर्थ क्यारोलाइनाको डेलिभरी आजको एक लट फेरि कङ्कर्डमा सकेर ल्याउनु भयो।
कङ्कर्डमा सकेर अनि यहाँको डेलिभरीमा आएको म।
यो नर्थ क्यारोलाइनाको केरी एरियाको मात्र कतिजनाको अर्डर छ त आज?
आजको अर्डर चाहिँ टोटल हाम्रो 64,
64 जनालाई आज तपाईँले मासु डेलिभरी गरेर 64वटा खसी
64वटा खसी, 64वटै खसी।
खाने हुनुभयो अमेरिका।
अब अमेरिका खाने होइन कि अमेरिकाले चाहिँ हामीलाई खाइरहेछ।
रमाइलो गरेको। ल ल, अनि यो तपाईँले जुन डेलिभरी गर्ने मासु छ यो चाहिँ कम्प्लिटली क्लिन्ड हो, छाला भएको मासु हो, आन्द्रा भुँडी सहितको हो, के के छ यसमा?
यो छाला भएको बेसार लगाएको, हामीले नेपालमा नितान्त जसरी खान्थ्यौँ त्यही टेस्टको, त्यही टाइपको, त्यही नै हो। अनि हाम्रो फार्ममा एउटा चाहिँ कुरा के छ भने म तपाईँलाई अहिले नै इन्भाइट गर्छु, हाम्रो फार्ममा भिजिटमा आउनुहोस्। एउटा पनि बोका अथवा एउटा पनि बाख्रा हाम्रो फार्ममा भेट्नुभयो भने हामी कहाँ खसीको मासु नकिन्नुहोस्।
है।
हामी कहाँ एकदम प्योर खसी, क्यास्ट्रेटेड खसी, त्यसको मासु मात्रै बेच्छौँ हामी, अरू चिज हामी बेच्दैनौँ।
भनेपछि बोका बाख्रा होइन कि खसी, क्यास्ट्रेटेड भनेको खसी बनाइएको खसी नै उहाँले।
एकदम मिट गोट मात्रै हामी बेच्छौँ, इभन डेरी गोट पनि हामी बेच्दैनौँ।
ए, दुध खाने बाख्रा र मासु खाने बाख्रा फरक हुन्छ।
डेरी गोटको मिट भन्छ, फरक हुन्छ।
हामीले चाहिँ जुन यो खसी अहिले लिइरहेछौँ त्यो चाहिँ मिट गोट नै हो।
यो चाहिँ मिट गोट, यो मासुको लागि उत्पादन गरिएको खसीको मासु मात्रै, मासु खान योग्य खसीका मासु मात्रै हामीले यो बेच्ने हाम्रो फार्ममा। त्यही भएर अलिकति प्राइसमा चाहिँ अरूको भन्दा हाम्रोमा अलिकति महँगो चाहिँ छ। जस्तै अब भनौँ न, सुनभन्दा डायमन्ड त महँगो नै अभियसली हुन्छ होइन। सुन सबैतिर लगाइन्छ, डायमन्ड चाहिँ कानमा अथवा कहीँ टप लगाइन्छ भने त यो धेरै खाने होइन, थोरै खाने हो, तर क्वालिटी खाने हो, मिठो खाने हो। हाम्रो खसी चाहिँ त्यो हो।
Thank you so much यो देखाइदिनु भएकोमा। अब यहाँ धेरैजना मान्छे कुरिरहनु भएको छ, हामी धेरै टाइम ब्लक पनि गर्न चाहँदैनौँ। यो प्रोसेस तपाईँले डेलिभरी गर्ने प्रोसेस पनि एकछिन खिच्छौँ र आजको यो टाइमको लागि, आजको यो बोलीको लागि र तपाईँले समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको व्यापार फलोस् फुलोस्। मेरो पनि आज एउटा अर्डर छ, खसी छ र लोकल कुखुराहरू छन् केही, म त्यो लिएर जान्छु। मैले मेरो यो दोस्रो पटक हो मैले उहाँसँग लिएको र दोस्रो पटकमा चाहिँ पहिलोचोटि टेस्ट गर्छु र दोस्रो पटकमा मात्रै भिडियो बनाउँछु भनेर उहाँलाई स्पेसली इन्भाइट नै गरेर आज चाहिँ भिडियो बनाएको। अब यहाँलाई फेरि पनि धन्यवाद भन्दै अब चाहिँ म छुट्टिन्छु र यो भिडियो एकछिन खिच्छु है त।
Thank you so much. Specially तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म यो मिडिया चाहिँ धेरै नै हेर्ने, पहिला चाहिँ यो कारोबार एनसी भनेर थियो, अहिले चाहिँ बिजनेस कारोबार भनेर छ। म यसको चाहिँ एकदम डाइहार्ड फ्यान हो तपाईँहरूको। स्पेसली आज भेट्न पनि पाएँ। यो जोसको चाहिँ म फ्यान हो होइन, जसलाई चाहिँ म फलोअप गर्थेँ त्यही ठाउँमा चाहिँ आज म बोलिरहँदा चाहिँ I'm so proud of you. अनि म तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु हाम्रो फार्मको तर्फबाट, ब्रुकमिडो फार्म, हेरिसबर्ग, पेन्सिल्भेनिया। हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। चाँडोभन्दा चाँडो सबैले हाम्रो क्वालिटीको, यो क्वालिटीको मासु चाहिँ खान पाउनुहुन्छ, ढुक्क हुनुहोस्।
हस्, thank you, thank you so much. ल अब चाहिँ नि ब्रुक मिडो फार्म पेन्सिल्भेनियाबाट जुन त्यो मिट डेलिभरी गर्ने भ्यान छ हो, त्यो भ्यानमा नै सबै मिटलाई चाहिँ स्ट्याक गरेर ल्याउनु भएको छ र हामी तपाईँलाई अब यो अहिलेको डेलिभरी केही देखाउँदैछौँ र त्यसपछि अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि नमस्ते।